स्वागत छ हजुरलाई हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुरले आज हाम्रो यस विषयमा बलि प्रथा नेपालमा विभिन्न चाडपर्व या कुनै पनि समयमा पशु पक्षीलाई बलि दिने चलन राम्रो हो या होइन भनेर आफूले आफ्नो अमूल्य मत रेडियो प्रयासमा राखिदिनु होला। धन्यवाद।
हजुर धन्यवाद हिमालजी। नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरू र रेडियो प्रयास सुनेर बसिरहनुभएका साथीहरूमा म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। आजको विषयवस्तुमा भन्नुपर्दा बलि प्रथा राम्रो हो भन्न चाहन्छु मैले, किनभने पहिलादेखि हाम्रो पुर्खाहरूले चलिआएको चलन देवीलाई बलि चढाएर खाने भन्ने। अब घटस्थापनाको दिनदेखि हाम्रो हजुरबुवाहरूले दिनदिनै कुबिन्डाको फर्सीको बलि चढाउनुहुन्थ्यो। अष्टमीको दिन त्यसपछि कालिकामा लगेर बोको काट्ने चलन छ हाम्रो घरमा, अझै पनि त्यो गर्नुहुन्छ। अब राम्रो होइन भनेर कसरी भन्ने, राम्रो होइन अर्काको जिउ मारेर खान हुँदैन भन्न त मासु खान नै छोड्न पर्यो नि सबैले। अझ मासु खान झन् के को हुन्छ, खसीको राँगाको के को मनपर्छ, होटलमा गएर खाएकै छन्, जे गरेर नै खाएकै छन्, अर्काको जिउ मारेर खान हुन्न भनेर त आफूले व्यवहारमा उतारेर नखान पर्यो। त्यस्तो होइन, बलि दिने प्रथा राम्रो हो, नराम्रो भन्दिनँ मैले त्यसको लागि। अब मैले देखेको छु हाम्रो गाउँमा एकजना बुढी हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले 20-22 वर्षसम्म मासु छोड्नुभयो, म मासु नै खान्न भनेर मासुलाई छिछिर दूर दूर गरेर खाँदै खानु भएन। अनि छोराछोरीले मासु पनि बाहिर पकाएर खान थालेका थिए। त्यसो बुढीले अनि पछि बिरामी हुनुभयो। बिरामी भएपछि अब के गर्ने के गर्ने, बुढीले माउलाई मासु धेरै खानु मन लाग्यो अनि ल कालरात्रि गरेर खाए हुन्छ भनेर कालिकाको थानमा पाठो लिएर गएर काटेर अनि त्यसको कालिकाको थानमा काटेको पाठोको चाहिँ प्रसाद हुन्छ भनेर खानुभयो। त्यसपछि मासु खान छोड्नुभयो भने अब मासु खान त राम्रो हो। अब कसैलाई अब त्यो मासु नखानेहरूले भन्छन् ए त्यस्तो होइन, यताउता अर्काको जिउ मार्न हुन होइन, त्यो किनेर ल्याएको मासु पनि त अब अर्काको जिउ मारेर तै ल्याएको हो, आफूले आँखाले देखेको छैन भनेर मासु खाएको छ। अनि बलि दिने चलन राम्रो होइन भनेर भन्न चाहिँ मिल्दैन। म लामो समय पनि लिन चाहन्न, मलाई बलि दिने प्रथा मनपर्छ, यही नै हो। हस्त धन्यवाद भन्न चाहन्छु र गुड नाइट पनि भन्न चाहन्छु।
धन्यवाद शान्तिजी, हजुरले अति राम्रो विचार राख्नुभयो। हो पक्कै पनि साथीहरू, मासु खान भने मन पराउने, ओहो के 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 अनेक परिकार बनाएर खाना रुचाउने, तर बलि प्रथा ठिक होइन भने कुनै पनि प्राणीलाई नमारिकन त मासु खाइँदैन नै, किनेर ल्याएर खाने मार्न नहुने भन्नु चाहिँ नि ठिक होइन। कि त मासु नै छोडेर शाकाहारी शुद्ध शाकाहारी बन्नु पर्यो, होइन भनेदेखि बलि प्रथा चाहिँ राम्रो हो भनेर उहाँले आफ्नो मत राखिसक्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारले उहाँलाई धन्यवाद दिन्छ भने अब म धेरै समय लिन चाहन्न, किनभने साथीहरूको यहाँ धेरै नाम देखिरहेको छु। म उहाँहरूलाई नै स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ भीमा कार्कीजी। भीमाजी नमस्कार। हेलो भीमाजी। सायद उहाँ बोल्न नमिल्ने भएको हुनाले हो या म्युटमा बोलिरहनु भएको छ, त्यो त मैले जानिनँ भने म अर्को साथीलाई पालो दिन चाहन्छु। उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी। राजकुमारीजी नमस्कार। हेलो राजकुमारीजी। उहाँले पनि आवाज दिनु भएन। सुरेश नेउपानेजी। सुरेशजी नमस्कार। हेलो साथीहरू, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुनिएको छ, मैले त सुनेको छु।
साथीहरू म्युटमै बोल्न थाल्नु भयो जस्तो छ भनेदेखि म अब फेरि पनि अर्को यहाँ नाम अनुसार मैले अर्को साथीलाई बोलाउनु पर्ने हुन्छ। सोभिता विमलीजी। सोभिताजी नमस्कार। हेलो सोभिताजी। हेलो सोभिताजी। होइन, आवाज गएको छैन या साथीहरू बोल्नु भएको छैन, म त अचम्ममा परेँ है आज भन्दा भन्दै। अब म फेरि अर्को साथीतर्फ नै लाग्दछु, किनभने साथीले म यहाँ यसो भन्दा भन्दै म विश्वजीतिर जान्छु। विश्वजी नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ हिमालजी?
हजुर आराम छु, आरामको कामना गर्दछु। हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा स्वागत पनि गर्दछु। विश्वजी, अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गत रेडियो प्रयासमा अबको पालो हजुरको है त, अगाडि बढ्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमलालजी लगायत अर्को दोस्रो मित्र हुनुहुन्छ सागर पूर्वेलीजीलाई आजको कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म सुनिरहेको छु अघि नैदेखि लिङ्कबाट र साह्रै खुसी लागिरहेछ। साथीहरूको आफ्नो आफ्नो विचार एकदमै प्रष्टसँग आइरहेको छ आजको यस वाद विवाद कार्यक्रममा र मैले पनि भाग लिनै पर्छ, किनकि हाम्रो नमस्ते नेपालले राखेको हरेक चिजमा म सकेसम्म टाइमले भ्याएसम्म म पनि बोल्न रुचाउने व्यक्ति भएको हुनाले आफ्नो पनि विचार एकदमै प्रष्ट राख्न चाहन्छु र जो जो साथीहरूले आफ्नो प्रष्ट विचार राख्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केही गरी मेरो संवादले तपाईँहरूसँग बाजिन गएकोमा क्षमा प्रार्थी छु अहिले नै साथीहरू। यो प्रथा भन्ने बित्तिकै आउँछ यो पुरानो युगको कुराहरूबाट हामीले अगाडि बढिरहेको छौँ। हुन त हामी 21औं शताब्दीमा आइसकेको भए पनि नेपालको सन्दर्भमा हेर्ने हो भने हामी धेरै नै पछाडि छौँ। साथीहरूले आफ्नो आफ्नो विचारलाई जसरी वक्तव्य दिँदा पनि हुन्छ, तर मेरो विचारमा अहिले पनि हामी 21औं शताब्दीमा भए पनि नेपालको भूपरिवेशलाई हेर्ने हो भने हामी 17औं 18औं शताब्दीमै हामी अहिले पनि पछाडि परिरहेको छौँ, जहाँ हामीसँग पहुँच छैन, जहाँ हामीसँग शिक्षाको उज्यालो 75 जिल्लामा पुगेको छैन, जहाँ पानीको अभाव छ, जहाँ बत्तीको अभाव छ, जहाँ बाटोघाटो छैन, जहाँ स्वास्थ्य सुविधा छैन, त्यो ठाउँमा धेरै नै पछाडि छौँ नेपाल। त्यसले गर्दा नि यो बलि प्रथालाई पनि कुनै न कुनै हिसाबले 14 अञ्चल 75 जिल्लामा त्यति नै बसिराखेको छ। अघि मित्रहरूले भन्नुभएको थियो बलि प्रथा यस कारणले राम्रो, बलि प्रथा यस कारणले नराम्रो भन्दै हुनुहुन्थ्यो। साँच्ची नै कसैको ज्यानलाई मारेर एउटा अर्को मान्छे चाहिँ सन्तुष्टि हुन्छु, त्यो एउटा राम्रो हुँदै होइन। यहाँ कुनै पनि मित्रहरूले बलि प्रथा राम्रो हो भन्ने साथीहरूमा म एकदमै हो त्यो कुनै पनि बेलामा त्यसलाई व्याख्या गर्दाखेरि राम्रो हुन सक्ला, तर यदि कसैको ज्यानलाई, कसैको प्राणलाई हत्या गरेर कुनै साथीहरू कुनै मान्छेहरू रमाइरहेको यो चाहिँ यो अवश्य नै यो राम्रो हुँदै होइन। त्यसले गर्दा तर अपवादमा हामी हाम्रो धर्म संस्कृति हाम्रो जुन छ त्यसलाई पनि हामीले जोगाउनु पर्ने हुनाले गर्दाखेरि कतै हामी पनि त्यसको अपवादमा त पर्दैनौँ भन्ने कुरा त्यहाँ पनि खडो उत्रेको छ यहाँ कुरा। त्यसले गर्दा चाहिँ मैले चाहिँ मेरो आफ्नो प्रष्ट विचार भन्दाखेरि बलि प्रथा राम्रो हुँदै होइन, जो अर्काको ज्यानलाई मारेर अनि हामी रमाउँछौँ त्यो चाहिँ राम्रो हुँदै होइन। तर अघि हाम्रो एकजना पूर्ववक्ता मित्र शान्तिजीले भने जस्तै बलि भनेर चाहिँ पहिला के अरे घिरौँलालाई दिन्थे, लौकालाई दिन्थे अनि फर्सीलाई दिन्थे। किन त्यो बलिलाई चाहिँ हामीले अगाडि बढाएर हामी यतापट्टि पनि जान सक्छौँ? आखिरी दिनै पर्ने रहेछ, भगवान्ले पाउने नै रहेछ। हामीले बलि दिँदाखेरि चाहिँ बलिको नाममा चाहिँ लौका घिरौँला फर्सीहरूलाई दिँदाखेरि पनि यदि भगवान खुसी हुन्छन् भनेदेखि हामी त्यो खुसीतिर चाहिँ अगाडि बढ्नुपर्छ। अबको 21औं शताब्दीमा नेपालमा अहिले नै भन्ने हो भने चाहिँ बलि प्रथा रोक्नुपर्छ भनेर चाहिँ आन्दोलन पनि चलिरहेको छ एकातिर, किनकि जो साथीहरू चाहिँ अहिंसावादी भन्ने मित्रहरू धेरै हुनुहुन्छ, उहाँहरूकै अहिंसा भनेको चाहिँ घरमा खसी काट्ने, दसैँ तिहार मनाउने, अनि त्यो चाहिँ अहिंसा हो। उहाँहरू अगाडिपट्टि नारा लगाएर आउनुहुन्छ, अब चाहिँ खसी बोकाको चाहिँ बलि दिनु हुँदैन भनेर भन्ने, अगाडिपट्टि नारा जुलुस लाउने, घरमा चाहिँ खसी काटेर हिँड्ने साथीहरू कति भेटिएका छन्। त्यो साथीहरूलाई के भन्ने अब? हो, यहाँ धेरै एउटा धर्म नै छ नेपालमा पनि, उहाँहरू चाहिँ साँच्ची नै भेजिटेरियन बाहेक उहाँहरू चाहिँ भेजिटेबलहरू मात्रै खाने, सागसब्जी खाने मान्छेहरूले त्यो विरोध गर्नु सही विरोध पनि हो। र अहिले पनि जो साथीहरूले चाहिँ यो बलि दिनु हुँदैन भनेर जो साथीहरूले अहिले खोक्रो भाषण दिनुभएको छ, तर घरमा खसी काट्न पर्छ भनेर चाहिँ भनेर डिमान्ड गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ भनेदेखि यस्तो बलि प्रथा चाहिँ हुनु हुँदैन। स्वच्छ भावनाले साँच्ची नै बलि नदिने हो, घरमा पनि भेजिटेरियन नै खाने हो, हामी सागसब्जी नै तरकारी बनाएर खान्छौँ भनेदेखि यो बलि प्रथा चाहिँ राम्रो होइन। मैले पनि हरेकचोटि भन्छु, हरेकचोटि आउने हरेक वर्षमा नि भन्ने गर्छु, किनकि बलि प्रथा अरू कसैको ज्यानलाई मारेर हामी खुसी हुनु छैन। त्यसै कारणले गर्दा मित्रहरू हामी 21औं शताब्दीमा आइसकेका छौँ, तर बलि नै नदिकन पनि अब के मासु खाने मान्छेले चाहिँ के गर्ने भनेर अर्को फेरि ठाडो प्रश्न त्यहाँ पनि आउला। त्यसले गर्दा घरमा बलि नदिए पनि कसै कसैबाट लिएर आएर खाने त्यो पनि हुन सक्ला। अब यसको बारेमा चाहिँ मैले धेरै बयान गर्दिनँ, तर मेरो भनाइमा चाहिँ बलि दिनुपर्छ, तर चाहिँ भेजिटेबललाई अघि शान्ति खनालजीले भने जस्तै घिरौँलो, कर्कलो, लौका के केलाई दिनुपर्ने बलि, त्यसलाई बलि दिएर हामी यो बलिको प्रथा अथवा धर्म संस्कृतिले माग्ने कुरालाई चाहिँ नछोडौँ, तर चाहिँ कसैको ज्यानलाई नै मारेर चाहिँ हामी फेरि त्यसलाई खाएर रमाइलो चाहिँ नगरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय नेपाल।
हजुर, धेरै नै राम्रो विचार राख्नुभएको छ। विश्व दलालजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। उहाँले चाहिँ बलि दिनुपर्छ ठिक होइन भन्ने तर्फतिर जानुभएको छ उहाँले पनि। र त्यसै गरी उहाँको प्रतिद्वन्द्वी आउनु हुँदैछ, उहाँ हुनुहुन्छ जीवन भट्टराईजी। जीवनजी नमस्ते, कार्यक्रममा स्वागत छ हजुरलाई। हेलो जीवनजी, जीवन भट्टराईजीको नाम आइरहेको छ यहाँनिर, जीवन भट्टराई।
हजुर हजुर, नमस्कार।
हजुर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ र कार्यक्रमको तपाईँलाई फर्मेट थाहा भइसकेको छ, अगाडि बढ्न सक्नुहुन्छ हजुरले।
नमस्कार। हजुर, म पहिलोचोटि यो कार्यक्रममा बोल्दैछु हुन त, तर पनि मैले साथीहरूको विचार सुने र नजिकै दसैँ पनि आइरहेको छ। यसमा बलि दिने चलन पहिलेदेखि चलिआएको छ। यसमा म के भन्न चाहन्छु भने म चाहिँ बलि दिनुपर्छ भन्ने प्रथाको पक्षमा बोल्दैछु। म स्वयं पनि मांसाहारी र रेस्टुरेन्टमा गएर मोमोदेखि सुकुटीसम्म खाने अनि बाहिर बलि दिनु हुँदैन भन्ने त्यो कुरो छैन। मेरो प्रष्ट विचार छ। परम्परादेखि चलिआएको चलन हो, त्यो गर्नुपर्छ। किनभने एउटा कुरो म एउटा उदाहरण दिन्छु, खसी हामीहरूले के त्यो नितान्त मनोरञ्जनको लागि पाल्ने या त्यसलाई नारेर जोत्ने अथवा अरू केही काम गर्ने त्यसले। र सृष्टिमा जति पनि जस्तो भनौँ न अरू नै जनावरले पनि, मान्छेले जनावरलाई मात्रै होइन, अरू जनावर अरू कुनै जनावरले अरू कुनै जनावरलाई खाइराखेको हुन्छ त्यसरी नै। र सृष्टिको नियम जसरी चलिरहेछ चलिरहेको नै छ। र त्यो बलि नितान्त दिनु हुँदैन भन्ने पक्षमा म चाहिँ छैन। र कोही मांसाहारी र शाकाहारीमा यो मासु मांस छोडेर त्यो शाकाहारी भएका मान्छेहरू पनि, मेरो गाउँमै पनि एकजना बुढा बा एउटा परिवारै मैले त्यस्तो देखेको छु। मासु खाएर उनीहरूको घरमा जाँदाखेरि यहाँ तिमी नबस, तिमी अशुद्ध भयो, तिमीले आज मासु खाएर आएका छौ भनेर एकदमै घृणा गर्ने मान्छे पछि मर्ने बेलामा त्यही मासु नै खुवाउनु पर्यो। त्यो भएर म चाहिँ यो बलि दिनु हुँदैन भन्ने उसमा छैन, बलि दिनुपर्छ। र शाकाहारी हुने, शुद्ध शाकाहारी हुन्छु भनेर चटक्कै छोड्ने मान्छेले यो कुरो गर्नु सुहाउँछ, तर मतलब त्यो सृष्टिमा त्यसरी सृष्टिको सन्तुलन मिलाउन पनि होला सायद, त्यो सबै कुरा जसरी चल्छ चलिरहेको छ, त्यो भएर म चाहिँ बलि प्रथाको पक्षमा नै छु। मेरो विचार यही हो छोटोमा।
धन्यवाद जीवनजी, धेरै राम्रो तपाईँले विचार राख्नुभएको छ। तपाईँले बलि गर्ने प्रथाको तपाईँले त्यसमा पनि तपाईँले चाहिँ सही नै हो भन्ने तर्क राखिसक्नु भएको छ। यस वाद विवादलाई यसैमा अहिले एकैछिनको लागि टुङ्ग्याउँदै यहाँ गीत मनोरञ्जन दिनको लागि चाहिँ एकजना साथी आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ सरू खनालजी। सरू खनालजी नमस्ते, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर सागरजी, धेरै धेरै धन्यवाद। मलाई गीतको लागि पालो दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हिमालजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार अनि धेरै धेरै धन्यवाद। राम्रो राम्रो विचारहरू राखिदिनु भएको छ साथीहरूले, म पनि सुनिरहेको छु। र त्यसै गरी स्वरले त त्यति साथ दिएको छैन, अलिकति रुगा लागेको छ, त्यही पनि म दुई चारवटा गीत साथीहरूलाई सुनाउन चाहन्छु। हे सपनीमा आउँछौ नि सँगै, विपनीमा हुन्छु मजासँगै, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रहिरहँदा उता बाडो किला होला। आउँछौ नि सँगै विपनी दसैँ आयो सम्झना होला, मलाई जस्तै तिमीलाई निभा होला, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। सम्झना होला मलाई जस्तै तिमीलाई निभा होला, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। नजानी भो मनको पिर धोएर सम्झनामै बस्या छु रोएर, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। गएन धोएर बसेकी छु सम्झाँदै रोएर, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। घुम्दा घुम्दै घडीको सुईसँगै म छु यता मन उड्छ उहीसँगै, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। घडीको सुईसँगै म छु यता मन उड्छ उहीसँगै, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। छटपटीमा निन्द्रा नै भाग्छ उनकै पिरले आँसुकै साथ माग्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाटो किला होला। धन्यवाद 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 सागरजी र हिमालजी र सम्पूर्ण साथीहरू सुनेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु है त। हस्त।
धेरै धेरै धन्यवाद सरोजजी। मेरो मायालु कहाँ होला, यता मैले सम्झेर रोइरहँदा उता बाडुल्की ला होला। पक्कै पनि बाडुल्की लागेको छ। अब त झन् दसैँ आयो, हामी परदेशीहरू रोइरहनेछौँ भने घरमा बस्नेहरूलाई बाडुल्की अवश्य पनि लागिरहनेछ। भन्दा भन्दै म यहाँ एउटा नयाँ मित्र देखेको छु, उहाँलाई स्वागत गर्दछु है त। नन्द प्रसाद ढुङ्गनाजी, हेलो नन्द प्रसाद ढुङ्गनाजी। सायद उहाँले म्युट खोल्नु भएन या बोल्न मिल्दैन, त्यो चाहिँ मलाई थाहा भएन भने म यहाँ अब अर्को तयारी साथीहरूलाई पालो दिने नै छु। अघि मैले बोल्नु भएन भने म अर्को नयाँ साथीलाई बोलाउँछु है त। जन्वीजी नमस्कार,
नमस्कार।
स्वागत छ हजुरलाई हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गत रेडियो प्रयासमा भने जन्वीजी आजको विषयवस्तु त हजुरलाई थाहा भइसक्यो होला, आफ्नो विचार राखिदिनुहोस् है त। अबको पालो जन्वीजीको रेडियो प्रयासमा। धन्यवाद, अगाडि बढ्नुहोला।
हवस्, धन्यवाद तपाईँलाई मलाई समय दिनुभएकोमा। यो हजुरले आजको बिच टपिकमा के राख्नुभएको थियो भने म भर्खरै उपस्थित भएको थिएँ र अलिकति सुन्दाखेरि मैले यस्तो लाग्यो कि आजको टपिक चाहिँ बलि प्रथालाई राम्रो हो होइन भन्ने विषयमा छलफल हुँदै रहेछ।
हो, अवश्य पनि हो जन्मीजी, हो।
हजुर, हवस्, मलाई बोल्ने अलिकति समय दिनुभएकोमा हजुरलाई धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरूमा नमस्ते नेपाल परिवारमा भनौँ मेरो नमस्कार अर्पण गर्न चाहन्छु सर्वप्रथम। अनि म के भन्न चाहन्छु भने यो नवरात्रि हिजोदेखि हाम्रो नौ दुर्गा माताको नवरात्रि जागरण सुरु भएको छ। यहाँ सबैलाई नौ दुर्गा माताले कृपा दृष्टि राख्नुहोला भन्ने म गर्न चाहन्छु, भगवान्प्रति प्रे गर्न चाहन्छु। किनभने नौ दुर्गा माताको हिजो प्रथम शैलपुत्रीको दिन थियो भने आज ब्रह्मचारिणीको दिन हो। ब्रह्मचारिणी देवीले हामीलाई रक्षा गर्छिन्। र यहाँ यो टपिकमा अब भगवान्पट्टिको टपिकलाई यहाँ छोडेर यो हाम्रो यो बलि प्रथाको टपिकमा बोल्नु पर्दाखेरि म चाहिँ यो एकदमै 100% भनेर भन्छन्, म चाहिँ 100लाई अनगन्ती डबल गरिदिनुहोस्, अनगन्ती डबल गरिदिनुहोस्, त्यतिमा पनि म यो बलि प्रथा सही हो भन्न सक्दिनँ। होइन, यो बलि प्रथा बिल्कुल पनि सही होइन। किन भन्नुहुन्छ भने हजुरहरू रिसाउनुहुन्छ होला होइन, हजुरहरू कतिजना यहाँ मांसाहारी हुनुहुन्छ होला, म त शुद्ध शाकाहारी नै हुँ। हजुरलाई त एउटा जानकारी पनि दिन चाहन्छु, म शुद्ध शाकाहारी हुँ, म मासु मांस खाँदिनँ। र यो बलि प्रथा पनि म खाँदिनँ र यो राम्रो होइन भनेको पनि होइन मैले, तर यो बलि प्रथा चाहिँ राम्रो चाहिँ बिल्कुल पनि होइन। किन भन्नुहुन्छ भने यहाँनिर अहिले भर्खरै विश्वविद्यालय साथीले उहाँको चाहिँ मैले सुनेँ, त्यस पछाडि एकजना साथीले भन्नुभयो, उहाँको पनि मैले सुनेँ, त्यहाँभन्दा अगाडिको साथीहरूले भनेको मैले सुनिनँ किनभने अलिकति ढिलो नै उपस्थित भएको छु म, भएको थिएँ। र आदरणीय मेरा साथीहरू, यो बलि प्रथा चाहिँ बिल्कुलै राम्रो होइन, बिल्कुलै राम्रो होइन। किन भन्नुहुन्छ भने कुनै पनि माताले, कुनै पनि भगवान्ले अर्काको ज्यानलाई कहिले पनि माग्दैन, कहिले पनि खानु मागेको हुँदैन। अर्कालाई मारेर हामीले अर्काको प्राणलाई हत्या गर्ने हाम्रो के अधिकार हो? हाम्रो अधिकार हो। भगवान्ले सृष्टि गरेको, भगवान सृष्टिकर्ता भगवान उनैको हातमा छ, उनैले नै सृष्टिलाई के गर्नु छ, सृष्टिको इकोलोजिकली सिस्टम के बनाउनु छ, कस्तो गरेर मिलाउनु छ भन्ने विषयमा उहाँकै हात छ, उहाँले नै गर्नुहुन्छ। हामीले कहिले पनि भगवान त्यो निर्दोष प्राणी एकदमै सम्झिनुहोस्, एकदम हृदयमा हात राखेर भन्नुहोस् कि त्यो निर्दोष प्राणीको त्यो हल्लिरहेको आत्मालाई चट्टै काटेर चाहिँ तपाईँहरू हामीहरूले खान्छौँ होइन, अब खानेले खान्छन्, त्यो चाहिँ अथै राम्रो होइन भन्न चाहन्छु म। किनभने त्यो प्राणी मात्रमा पनि दया कसले गर्ने? अब हामी उच्च कोटिको मानव, हामी पनि त एउटा प्राणी हौँ। मानव हाम्रो भगवान्ले हामीलाई पनि त प्राणी नै बनाएको छ। मानवको एउटा चेतना शक्ति त हालिदिएको छ नि त, अर्को त के हालिदिएको छ र? मानवले अर्को के गर्न सक्छ? हिंसा गर्छ, त्यो निर्दोष प्राणीलाई खुट्टा बाँधी बाँधी त्यसलाई पनि डर लागिरहेको छ मर्नलाई, बिचरा के गरौँ कसो गरौँ भइरहेको छ, त्यसलाई खुट्टा बाँधी बाँधी अनेक जुक्ति गरेर चाहिँ दिमाग लगाएर चाहिँ मान्छेले मारेर खान्छन्। किन खाएको त्यसरी? त्यस्तो खानु एकदमै हुँदैन र काट्नु हुँदैन। काट्ने अब काटेपछि त खाने नै हो, भगवान्ले मागेको छ भन्यो अनि त्यहाँदेखि खाने त आफैले नै हो। तर यस्तो कहिले पनि गर्नु हुँदैन। निर्दोष प्राणीलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ। जब हामीले धर्मलाई रक्षा गर्छौँ तब हामीले भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने विषयवस्तु मेरोमा छ, मेरो मनमा छ। र अर्को कुरा के भन्न चाहन्छु, हजुरहरू अलिकति रिसाउनु पनि हुन्छ होला सायद, मासु यदि मासु एउटा कुखुराको मासु खाए पनि, एउटा खसीको मासु खाए पनि, सानोभन्दा सानो जन्तुको मासु खाए पनि र ठुलोभन्दा ठुलो जन्तुको मासु खाए पनि मासु भनेको मासु एउटै हो सबै। इभन किन नहोस् मासु, इभन किन नहोस्, हजुरहरू रिसाउनुहोस् नरिसाउनुहोस्, खुस हुनुहोस् नखुस हुनुहोस् मेरो कुरामा, इभन मान्छेको किन नहोस् मासु भनेको सबै एउटै हो, मासुको लाइनमै आउँछ। सृष्टिमा भगवान्ले के गरिदिनु भएको थियो भने सृष्टि उब्जन भइसकेपछि चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर विचार गर्नुभयो, हामी मांसाहारी, मानव चाहिँ मांसाहारी हो कि शाकाहारी हो भनेर चाहिँ त्यहाँनिर चाहिँ खुल्दुली भयो। खुल्दुली हुँदाखेरि चाहिँ किन भन्दाखेरि जब पनि मान्छेले पिएर पानी पिउँछ, जसले पनि पिएर पानी पिउँछ, जस्तै बाख्राले, गाईले, मान्छेले पिएर पानी पिउँछ नि, जति पनि जन्तु पिएर, तपाईँहरूले आफै पनि सम्झिनुहोस् हजुर, अहिलेको त 21औँ शताब्दी, अझै अब कति साह्रो साइन्टिस्टहरू कति साह्रो निस्के, आज साइन्टिस्टले पनि विश्वास गरिसकेको छ मासु खानु राम्रो होइन, सागसब्जी शाकाहारी मान्छे बाँची नै रहेका छन्, बाँच्छन् पनि।
अनि त्यहाँदेखि त्यति बेला चाहिँ विचार पहिला उहिलेको कुरा विचार गर्दाखेरि कति मांसाहारी छन् र कति शाकाहारी छन् भन्ने विषयमा विचार गर्दाखेरि चाहिँ पिउने जति चाहिँ शाकाहारी भए, नपिउने जति जति चाहिँ मांसाहारी, जस्तै कुकुरले बाघ भालुले चाटेर पानी पिउँछ त्यस्तोहरू चाहिँ शाकाहारी भए, मांसाहारी भए भनेर त्यति बेलैदेखि उहिलेदेखि नै राखेको प्रथा हो। उहिलेदेखि मासु काटेर बलि दिएको यो प्रथा हुँदै होइन। अब देवीले अब यस्तो नौ दुर्गा माताको पूजा हुन्छ, त्यस पछाडि चाहिँ किन चाहिँ त्यो बलि प्रथा गरेको भन्दाखेरि चाहिँ नजानेर त्यो अबुझ भएर अझै पनि त्यस्तै छ होइन, अझै पनि त्यस्तै छ। एक दिनमा सैकडौँ सैकडौँ निर्दोष प्राणीलाई हत्या गरेर चाहिँ अनि के को लागि भन्दाखेरि चाहिँ आफैले आफ्नो जिब्रोको लागि स्वादिष्ट स्वादको लागि चाहिँ खाने एउटा यो चलन छ। यस्तो चाहिँ कदाचित पनि गर्नु हुँदैन। हामी हिन्दू, जब हामी हिन्दू भन्छौँ भने हिन्दूले अहिंसा परमो धर्म हामीले अपनाउनुपर्छ, हिंसालाई दूर राख्नुपर्छ, हिंसा गर्नै हुँदैन। जस्तै अब मासु म खाँदिनँ, म चाहिँ एकदमै हिंसै गर्दिनँ भनेर मैले भन्नु पनि खोजेको होइन, यो टपिकमा मैले बोल्न चाहेको मात्रै हो। हजुरहरू सबैजनालाई अब मैले भन्नुपर्दा के भन्न चाहन्छु म भने चाहिँ हिंसाते दूरते इति यस्य हिन्दू। यदि तपाईँहरूले आफैले आफैलाई हिन्दू मान्नुहुन्छ भने तपाईँहरूले मासु आजैदेखि खानुहुन्न, आजैबाट बलि प्रथालाई हटाउनु सक्नुहुन्छ हजुर। अहिले एउटा जागृति हुनु पर्यो नि मानवको अन्दरमा, हृदयमा हुनु पर्यो नि, त्यो निर्दोष प्राणीलाई मारेर हामीले किन खाने? जब हामीले एउटा उब्जाउ, एउटालाई मारेपछि अर्कोलाई उब्जाउ हामीले गर्न सक्दैनौँ, हाम्रोमा त्यो अधिकारै छैन, हामीले मार्ने पनि अधिकार छैन। त्यसलाई डर लागिरहेको हुन्छ मर्नु, हामीलाई कति डर लागेको हुन्छ मर्नु, हजुरहरू विचार गर्नुहोस् त, कति डर लागिरहेको हुन्छ हामीलाई मर्नु। र त्यसलाई चाहिँ बाँधी बाँधी लडाइँ लडाइँ पनि चोक गरेर अनि मार्नु अरे, अनि भगवान्ले खान्छन् अरे, त्यस पछाडि आफ्नै हुन्छ अरे। त्यस्तो कहिले पनि गर्नु हुँदैन है मेरो आदरणीय साथीहरू। अब मैले त भन्नुपर्दाखेरि त धेरै कुरा छन्, किनभने म स्वयं नै मांसाहारी होइन है। अनि अरू कुरा पनि के, आफूले आफूलाई हिन्दू, अब त्यही हो, हिन्दूले चाहिँ हिंसाबाट दूर रहन्छ भने त्यसलाई नै हिन्दू भनिन्छ। हामी हिन्दूको त्यही हो, हामीले विचार गर्नुपर्छ। अनि अर्को कुरा के भने अब यसरी दुर्गा माताले खाएको हुँदैन खासमा चाहिँ मासु, त्यो बहाना मात्रै हो, किनभने त्यहाँनिर दुर्गा माता सिंहमा चढेर आएकी हुन्छन्। अब धर्मको कुरा ल्याउँदाखेरि चाहिँ, त्यो शास्त्रको कुरा गर्दाखेरि चाहिँ सिंहमा आएकी हुन्छन्। अब सिंहमा आएर अब ती सिंहले त अब त्यही सिंहको त आहार त त्यस्तै हो, हाम्रो त आहार त्यो होइन नि त, हाम्रो आहार त्यो होइन, सिंहले त त्यही आहार गर्छ। अनि त्यो सिंहको निहुमा चाहिँ त्यति बेला चाहिँ त्यो दिएको हुन्छ कि सिंहलाई चाहिँ त्यो खाऊ है भनेर चाहिँ एउटा बाख्रा या त एउटा राँगा या त केही पनि काटेर त्यहाँ दिएको हुन्छ। त्यो पुस्तकमा पनि छ, हजुरहरूलाई छैन भन्न सक्दिनँ म, पुस्तकमा भागवतमा त्यो पुस्तकमा लिखित छ, पुराणमा वेदमा लिखित छ कि त्यहाँनिर एउटा बलि प्रथा गर्नु भनेर लेखेको छ। कसको लागि त भन्दाखेरि त्यो वाहनको लागि। त्यहाँनिर अब ठुलो ठुलो वाहनमा चढिँदै आएको, तर आजको युगमा, त्यतिको युगमा त्यति बेला चाहिँ त्यस्तो थियो, सत्य पनि त थियो नि त त्यति बेला। तर अहिले कहाँ छ सत्य? अहिले त हामी निर्दय नै हामी मार्छौँ, दिनमा सैकडौँ पनि मार्छौँ हामी, होइन? त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन, दया राख्नुपर्छ, प्राणी मात्रलाई हामीले दया राख्नुपर्छ भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने यही हो, अब बलि प्रथालाई चाहिँ एकदमै क्रान्तिकारी भावनाले एकदमै आफूमा खुन उब्लियोस् क्या, अर्काको हत्या नगरौँ। जस्तै हामी सागसब्जी खान्छौँ, त्यसमा पनि हजुरले भन्नुहुन्छ होला कि सागसब्जीमा पनि एउटा मुन्टो चटक्क चुट्दाखेरि कति दुख्दो होला भनेर एउटा फिलिङ हो, त्यस्तो पनि कुरा आउँछ होला, हजुरको मनमा क्वेसन हुनु होला है। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा हामीले फर्सीको मुन्टालाई चटक्क टिप्यौँ भने त्यो त प्रकृतिले दिएको हो। हामीले एउटा माटोमा एउटा फर्सीको बियाँ रोप्यौँ भने एउटा फर्सीको बियाँ यस्तो टुसो भएर आउँछ। जब टुसो भएर आउँछ जो चिज, त्यसलाई